नेपाली गीत सङ्गीत पारखी मित्रहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। कार्यक्रम सङ्गीत चौतारीको आजको शुक्रबारे बसाइमा छौँ हामी। सम्पूर्ण नेपाली गीत सङ्गीत पारखी हाम्रा दर्शकज्यूहरू हुनुहुन्छ। छ जाडो पनि छ बिहानीमा भने दिउँसो चाहिँ भने टन्टलापुर घाम लागिरहन्छ, बेलुकी अलिकति चिसो पनि हुन्छ। त्यसैले गर्दा दर्शकवृन्द चिसोले मलाई पनि रुगा अलिअलि लागेको छ, तपाईँहरूलाई पनि रुगा लागेको होला। अनि तातो पानी पिउनु होला र अलि तातो तातो न्यानो कपडा लगाउनु होला। र अझै भन्नुपर्दा अहिले रुगा लाग्यो भने कोरोना भाइरसले एकदमै धेरै रुगा लागेको सिन्ड्रम लक्षण दिन्छ। अनि कोरोना भाइरस लाग्यो भने सबै डराउनुहुन्छ नेपाली, हामी नेपालीहरूमा त्रास पनि फैलाइरहेको छ। त्यो चाहिँ होइन नि है, रुगा लाग्दैन, कोरोना भाइरस चाहिँ लाग्दैन। र सूचना मनोरञ्जन र रूपान्तरणको संवाद दिव्य दर्शन टेलिभिजन तपाईँहरू आफ्नै प्यारो टेलिभिजन हो, जिल्लाको एक मात्र टेलिभिजन। र यस टेलिभिजनले जिल्लाभित्रका सम्पूर्ण गतिविधिहरू राम्रा सकारात्मक र जिल्लामा एकदमै धेरै फस्टाउनु पर्ने, ऊर्जा दिनुपर्ने र उत्पादन हुनुपर्ने र सँगसँगै प्रोत्साहन गर्नुपर्ने विषयलाई समेट्दै समेट्दै आइरहेको छ भने जिल्लालाई मात्र हेऱ्यो भने दर्शकवृन्द तपाईँहरू जहाँ जुन ठाउँमा बसेर हेरिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीहरूको र क्लियर टिभी जोड्नु भएका सम्पूर्ण टिभी हेर्ने दर्शकहरू हुनुहुन्छ। र हामी डिसमा पनि जाने तयारीमा भइरहेका छौँ। र तपाईँ जहाँ जुन ग्रामीण भेगमा अनि सहरमा जहाँ हुनुहुन्छ, तराईमा हिमाल पहाड जहाँ हुनुहुन्छ, तपाईँहरूले सुनिरहनु भएको छ डिडी धादिङ र सूचना मनोरञ्जन र रूपान्तरको संवाद। र तपाईँहरूको आफ्नो जिल्ला गाउँ घरमा भएका गतिविधिको बारेमा पनि हामीले तपाईँले सूचना दिन सक्नुहुनेछ र जानकारी गराउन सक्नुहुनेछ। हामीले प्रसारण गर्नेछौँ र तपाईँहरूको आफ्नै ठाउँबाट आफूले गरेका विषयवस्तुहरू अनि राम्रा पक्षहरू अनि उत्पादन भएका विषयहरूलाई पनि तपाईँहरूले उजागर गर्नको लागि, नेपाली सामु परिचित गर्नको लागि पनि तपाईँले आफ्नो जानकारी पनि दिन सक्नुहुनेछ। र हामी तपाईँले दिनुभएका विषयवस्तुहरू प्रसारण गर्नेछौँ भने तपाईँले उत्पादन गर्नुभएका विषयहरू र राम्रा कृषिका कुरा किन नहोस्, सिप क्षमताका कुरा किन नहोस्, उद्योग कल कारखानाका कुरा किन नहोस्, व्यापार व्यवसायका कुरा किन नहोस्, तपाईँले विज्ञापन पनि दिन सक्नुहुनेछ र आफ्नो विज्ञापन बजाएर आफ्नो व्यवसाय पनि फस्टाउन सक्नुहुनेछ भन्दै म आजको विषयमा हामीले अलिकति फरक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। फरक भन्दा पनि हाम्रो नेपालीहरूको सबै समसामयिक विषयहरू हो र अहिलेको जल्दो बल्दो विषयलाई उठान गर्न लागिरहेका छौँ। आजको हाम्रो स्टुडियोमा पनि पाहुना हुनुहुन्छ, कतै नगइकन हाम्रो सामु रहनुहोला। हामी विभिन्न विषयमा कुराकानी गर्दैछौँ र तपाईँलाई मनपर्ने, तपाईँले रोजाइ गर्नुभएको कलाकारले गाउनुभएको गीत पनि हामीले आजको बसाइमा बजाउने जमर्को गरिरहेका छौँ। र म आजको बसाइमा हाम्रो पाहुना हुनुहुन्छ स्टुडियोमा उहाँसँग कुराकानी गर्न लागिरहेको छु। र हाम्रो पाहुनालाई डिडी धादिङ दिव्य दर्शन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। नमस्कार हाम्रो पाहुनालाई।
नमस्कार। दिव्य दर्शन र यो जुन सङ्गीत चौतारीमा कार्यक्रम सञ्चालन गर्ने भवदीलाई पनि नमस्कार।
हजुर, हामी पाहुनाको परिचय र आफ्नो परिचय हाम्रो नेपाली दर्शक सामु आफैले दिनको लागि म हाम्रो आजको स्टुडियोको पाहुनालाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, रुद्रबहादुर खत्री, धादिङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष र मेला संयोजक र के हाम्रो यो जुन सांस्कृतिक समितिको पनि संयोजक।
हजुर, पाहुनाले आफ्नो परिचय दिइसक्नु भएको छ, म फेरि त्यसलाई थप्न चाहन्छु। उहाँ हुनुहुन्छ धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामशरण रुद्रबहादुर खत्रीज्यू।
रुद्रबहादुर।
र त्यसै गरी अहिले सातौँ महोत्सव धादिङमा भइरहेको छ र सातौँ महोत्सवको सांस्कृतिक सङ्घको संयोजक पनि हुनुहुन्छ भने समग्र कार्यक्रमको पनि एउटा संयोजक पनि हुनुहुन्छ। र आज हामी विशेष गरेर महोत्सव र मनोरञ्जनको विषयमा लिएर कुराकानी गर्न लागिरहेका छौँ। महोत्सवलाई मनोरञ्जन कसरी दिन्छ र कसले दिन्छ र मनोरञ्जनलाई महोत्सवले के सपोर्ट पुर्याउँछ, महोत्सवलाई मनोरञ्जनले के चाहिँ सहयोग पुर्याउँछ र यसको एक आपसमा के चाहिँ मेलमिलाप एक आपसमा यसको के छ, यसको परिचयको बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। त्यसैले गर्दा दर्शकवृन्द कहीँ नगइकन हाम्रो कार्यक्रम सङ्गीत चौतारीमा बसेर यो कुराकानी सुनिदिनु होला। तपाईँले पनि धेरै थाहा पाउनुहुन्छ र तपाईँ पनि आफ्नो छोराछोरी अथवा स्वयं आफू पनि कलाकार हुनुहुन्छ अथवा तपाईँ कुनै किसानी कृषक हुनुहुन्छ अथवा व्यापारी व्यवसायी हुनुहुन्छ अथवा कम्पनी कल कारखानाको आफ्नो सामान उत्पादन गरिरहनु भएको छ भने म कहाँ गएर मेरो सामानको परिचय दिउँ र मैले उत्पादन गरेको सामानलाई अथवा कृषिलाई अथवा मेरो सिप क्षमतालाई कसरी म नेपाली दर्शक नेपाली समुदाय सामु म चाहिँ परिचित गरौँ भनेर तपाईँ त्यसको चाहिँ एउटा चिन्तामा हुनुहुन्छ भने पनि यो कार्यक्रम सुनेपछि तपाईँलाई पनि एकदमै धेरै चाहिँ यसले ऊर्जा पनि दिन्छ र तपाईँलाई पनि जानकारी गराउँछ। र हामी अहिले महोत्सव र मनोरञ्जनको विषयमा कुराकानी गरिरहेका छौँ र अहिले महोत्सव भइरहेछ, आज कति दिनमा चलिरहेछ?
आज हाम्रो 2 गतेदेखि सुरु भएको हो। आज तपाईँको 9 गते भनेपछि 8 दिन हाम्रोमा गएको छ र आठौँ दिनमा अहिले अब हाम्रो चाहिँ यो महोत्सव भइरहेको छ।
हजुर हजुर महोत्सव भइरहेछ। हजुर, पाहुनाले आफ्नो परिचय दिइसक्नु भएको छ, म फेरि त्यसलाई थप्न चाहन्छु। उहाँ हुनुहुन्छ धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामशरण रुद्रबहादुर खत्रीज्यू।
रुद्रबहादुर।
र त्यसै गरी अहिले सातौँ महोत्सव धादिङमा भइरहेको छ र सातौँ महोत्सवको सांस्कृतिक सङ्घको संयोजक पनि हुनुहुन्छ भने कार्यक्रम समग्र कार्यक्रमको पनि एउटा संयोजक पनि हुनुहुन्छ। र आज हामी विशेष गरेर महोत्सव र मनोरञ्जनको विषयमा लिएर कुराकानी गर्न लागिरहेका छौँ। महोत्सवलाई मनोरञ्जन कसरी दिन्छ र कसले दिन्छ र मनोरञ्जनलाई महोत्सवले के सपोर्ट पुर्याउँछ, महोत्सवलाई मनोरञ्जनले के चाहिँ सहयोग पुर्याउँछ र यसको एक आपसमा के चाहिँ मेलमिलाप एक आपसमा यसको के छ, यसको परिचयको बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। त्यसैले गर्दा दर्शकवृन्द कहीँ नगइकन हाम्रो कार्यक्रम सङ्गीत चौतारीमा बसेर यो कुराकानी सुनिदिनु होला। तपाईँले पनि धेरै थाहा पाउनुहुन्छ र तपाईँ पनि आफ्नो छोराछोरी अथवा स्वयं आफू पनि कलाकार हुनुहुन्छ अथवा तपाईँ कुनै किसानी कृषक हुनुहुन्छ अथवा व्यापारी व्यवसायी हुनुहुन्छ अथवा कम्पनी कल कारखानाको आफ्नो सामान उत्पादन गरिरहनु भएको छ भने म कहाँ गएर मेरो सामानको परिचय दिउँ र मैले उत्पादन गरेको सामानलाई अथवा कृषिलाई अथवा मेरो सिप क्षमतालाई कसरी म नेपाली दर्शक नेपाली समुदाय सामु म चाहिँ परिचित गरौँ भनेर तपाईँ त्यसको चाहिँ एउटा चिन्तामा हुनुहुन्छ भने पनि यो कार्यक्रम सुनेपछि तपाईँलाई पनि एकदमै धेरै चाहिँ यसले ऊर्जा पनि दिन्छ र तपाईँलाई पनि जानकारी गराउँछ। र हामी अहिले महोत्सवको र मनोरञ्जनको विषयमा कुराकानी गरिरहेका छौँ। भएको छ, अझै पनि बाँकी छ, धेरै दिन बाँकी छ, तपाईँहरू अझै आउनुहोला। र यो जुन सूचनाको माध्यम हो, सँगसँगै जुन पोस्टरहरू, पाम्पलेटहरू, विभिन्न पर्चाहरू पनि हामी बनाउने गर्छौँ। र यो कलाकार आउने भनेपछि अझै धेरै दर्शक आउनुहुन्छ कि त्यो के हो, त्यो चाहिँ कस्तो हुन्छ, त्यसमा के भइरहेछ?
जस्तो यसलाई चाहिँ प्रचार प्रसारको माध्यमबाट हामीले अगाडि बढाउनको लागि अब जस्तो फ्ल्यास प्रिन्टहरू अनि पोस्टरहरू, त्यसपछि गएर पर्चा को माध्यमबाट नै दर्शकहरूलाई चाहिँ आकर्षित गर्ने हिसाबले हामीले त्यो गरेका छौँ भने प्रत्येक उसमा चाहिँ हाम्रो गाडीहरूले त्यसलाई माइकिङ गर्दै हिँडेको छ बजारमा।
हजुर
त्यसरी नै प्रचार प्रसारलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर, अब यो पोस्टरहरूमा धेरै कलाकारको हुन्छ। कलाकार राख्दा हामीले जिल्लाभित्र अथवा राष्ट्रिय स्तर जस्तो हाम्रो बढी प्रचारमा यसरी जुन यो कलाकार आउँदैछ भनेर जुन दर्शकहरूले चाहिँ हामी यो दिन चाहिँ यो कलाकार आउँदैछ जान्छौँ है भनेर उहाँहरूको उत्सुकता चाहिँ भएर हतार हतार आफ्नो घरको काम भ्याएर घाँस काटेर वस्तुहरूलाई थुपारेर चाहिँ आउने दर्शकहरू धेरै हुनुहुन्छ हाम्रो ग्रामीण भेगबाट पनि, होइन? त्यस कारणले गर्दा त्यो कलाकार चाहिँ कस्तो जिल्लाभित्र अथवा जिल्ला बाहिर अथवा कस्तो खालको कलाकारलाई चाहिँ हामीले पोस्टर पम्पलेटमा राख्न सक्यौँ भने चाहिँ दर्शकहरूलाई चाहिँ अलिक उहाँलाई चाहिँ त्यो अलिक एट्याक गर्छ के हो जस्तो लाग्छ?
अब यहाँले पनि देख्नुभयो होला, हामीले विभिन्न त्यो फ्ल्यास प्रिन्ट मार्फत उहाँ आज आउँदैछन् कलाकार, फलानु फलानु कलाकार चाहिँ आज यो मेलामा चाहिँ आउँदैछन् महोत्सवमा भनेर हामीले उहाँहरूको फोटोसहितको चाहिँ सबै ठाउँमा प्रचार प्रसारको लागि त्यसरी राख्ने गरेका छौँ। र उहाँ आज कुन कलाकार आउँदैछ, मान्छेको चोइस हो, कसलाई के मनपर्छ कसलाई के मनपर्छ, त्यसरी राखिदिँदाखेरि उहाँहरूले त्यो मन परेको कलाकारलाई चाहिँ विशेष गरेर त्यो हेरेर आउने क्रम चाहिँ त्यो हुँदो रहेछ।
हजुर हजुर।
अनि हामीले त्यसैलाई नै अलिक पछ्याएका छौँ र अहिले पनि हामीले त्यही गरिरहेका छौँ। जस्तो आज आठौँ दिन धादिङ महोत्सव हुँदैछ, आठौँ दिनमा पनि आज को को कलाकार आउँदैछ, शर्मा, त्यसपछि गएर सुबोध गौतम, रूपा राणा, निलम ढुङ्गाना, अमृत खाती, यी कलाकारहरूको चाहिँ हामीले त्यो पोस्टर बनाएर त्यो पोस्टर मार्फतै हामीले चाहिँ ब्यानरहरू राखेर यी कलाकारहरूको जस्तो टिकट घरमै पनि हामीले भोलिको आउने कलाकारलाई अहिले हामीले त्यहाँ चाहिँ राखिदिएको हुन्छ।
हजुर, एकदमै कलाकारको लागि यो आउनुहुन्छ भनेर हाम्रो दर्शक सामु जानकारी गराउने एउटा पोस्टर पाम्पलेटले पनि हुन्छ, गाडीहरूले पनि त्यसलाई प्रचार प्रसार गरेर पिएससी बजाएर हिँडिरहेको छ, सँगसँगै रेडियो टेलिभिजनबाट पनि बजिरहेको छ, एकदमै हो। र यसले अब जस्तो यो मनोरञ्जन महोत्सवमा चाहिँ बढी विशेष गरेर दर्शकहरू चाहिँ मनोरञ्जनको लागि चाहिँ र अथवा कृषि प्रदर्शनी अथवा केलाई चाहिँ बढी चाहिँ हाम्रो दर्शकहरूको रुचि रहेको पाइन्छ? जस्तो महोत्सवको पनि सातौँ महोत्सव भइसक्यो, अहिलेको अनुभवमा चाहिँ कस्तो हो?
कस्तो भन्दाखेरि अब यो सबैको सङ्गम थलो भन्छु म चाहिँ। यो महोत्सव, मेला महोत्सव भनेको चाहिँ एउटा कृषिको, कृषकहरूले चाहिँ के के कृषि बालीमा चाहिँ यो चिजहरू चाहिँ हुँदो रहेछ भनेर एउटा कृषिलाई हामीले फोकसिङ गरेका छौँ भने अर्को घरेलु उत्पादन पनि के के हुनसक्छ जिल्लामा।
हजुर। हजुर।
जस्तो तपाईँ रुबी भ्यालीको त्यहाँ देख्नुहुन्छ, रुबी भ्यालीमा भएको रुबी ढुङ्गा, त्यसलाई चाहिँ कटिङ गरेर पत्थरमा ल्याएर त्यो हामीले लगाउने जुन औँठीहरूमा होइन प्रयोगमा ल्याएको छ भने त्यस्तै त्यस्तै अन्य घरेलु गलेचा तपाईँ देख्नुहुन्छ, घरेलुको त्यहीँ बसेर महिलाले बुनिरहनु भएको छ होइन, आज आठौँ दिन भयो उहाँले गलेचा बुनिरहनु भएको छ।
हजुर। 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 हजुर।
भनेपछि सालको पातको टपरी भन्ने गीत पनि छ, टपरी सालको पात टिपेर ल्याएर त्यहीँ बनाएर महिलाले मजाले टपरी दुना बनाउनु भएको छ।
हजुर। हजुर।
भनेपछि होइन अलिकति यसले पनि बढी मात्रामा चाहिँ दर्शकहरूलाई आकर्षित गरेको छ भन्ने लाग्छ। मैले माछाको डेमोन्स्ट्रेसन गरेर त्यहाँ माछा ल्याएर पोखरी बनाएर एउटा त्यो चाहिँ यो पनि हुनसक्छ है कि एउटा के अरे व्यावसायिक खेतीको लागि भनेर त्यो पनि देखाएको छु भनेदेखि तपाईँको हाते औजारहरूदेखि लिएर हरेक आएको छ भने त्यो मेलामा हेर्न आउने अब त्यो एउटा कृषकको लागि भयो भने बालबच्चाको लागि बाल उद्यानहरू छन् होइन, पिङहरू त्यो तपाईँको साना मसिना त्यहाँ खेल्ने हरेक बच्चाहरूको लागि छ भने सङ्गीतकर्मीहरूको लागि सङ्गीत छन्, जस्तो गीतले म आकर्षित गर्ने भयो।
हजुर। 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 हजुर, एकदम। हजुर।
कसैलाई व्यवसायीलाई व्यावसायिक जस्तो तपाईँको त्यहाँ गइसकेर हेरिसकेपछि किनौँ किनौँ लाग्ने, तपाईँको त्यो मेलामा स्टलहरूमा हेर्नुहुन्छ सबै स्टलहरूमा चाहिँ हरेक किसिमका आइटमहरू राखेको छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ ती सबै चिजहरूको चाहिँ त्यहाँ किन्ने एउटा मेला पनि भयो, एउटा के अरे रमाइलो हेर्ने भयो, एउटा सङ्गीत सुन्ने भयो र अर्को चाहिँ गएर तपाईँको त्यो जुन कार्यक्रम सिद्धिसकेपछि सबै स्टलमा आफूलाई मन परेका सामानहरू त्यहाँ व्यवसायी उसबाट किन्ने भयो।
हो। हजुर। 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 हजुर।
भनेपछि एउटा यो चाहिँ हामीले त्यो सङ्गम थलो जस्तै बनाएर यसलाई हामीले अगाडि बढाएका छौँ। यही हो मेला महोत्सव भनेको। उद्योग वाणिज्य सङ्घ धादिङले गर्ने भनेको विगत 2064देखि नै गर्दै आएको मेला महोत्सवमा हामीले चाहिँ हरेक व्यापार व्यवसायदेखि लिएर कृषि पर्यटनको लागि नै बढी फोकस गरेर जोड दिएर हामीले यसलाई चाहिँ आयोजना गरेका छौँ।
एकदम एकदम राम्रो पक्ष, एकदमै अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। उद्योग वाणिज्य सङ्घको अध्यक्ष एवं समाजसेवी पनि हुनुहुन्छ उहाँ र किसानीको छोरा किसान गरेर हुर्केको यही धुलो माटोमा र किसानीको मर्म पनि बुझ्नुभएको छ। त्यसैले गर्दा किसानीलाई पनि असाध्यै धेरै प्रोत्साहन गरेको रहेछ। र अहिलेको सातौँ महोत्सव झन् मैले पनि हामीले पनि नसुनेको कुरा झन् एकदम राम्रो, झन् घरेलु त्यहीँ बुनिरहनु भएको, झन् त्यहाँनिर कृषिको उत्पादन, त्यहाँनिर महिलाहरूको त्यहाँनिर समुदायको समग्र सिपहरू पनि प्रदर्शन र त्यहाँ ढुङ्गा अझै हामीले गरगहना लगाउँछौँ पत्थरी राखेर र त्यो कहाँ बन्छ भने धादिङको पनि रुबी भ्यालीमा पाउने रहेछ। ल हेर्नुहोस् त कति धेरै पहिचान यसले चाहिँ पहिचान गरिरहेको छ र त्यसले एकदमै किसानीलाई पनि यसले मद्दत पुऱ्याउँछ। त्यसले गर्दा महोत्सव चाहिँ मनोरञ्जन मात्रै होइन, समग्र एउटा उत्पादनको परिचित गराउने, पहिचान गराउने माध्यम पनि हो भनेर पनि यसले हामीले बुझ्न सकिन्छ। र अर्को सँगसँगै जस्तो हामी बच्चा हुँदा अब अहिले त धेरै लोप हुन लागिसक्यो, जस्तो हलो जोत्ने अहिले कृषिमा पनि जस्तो धान झार्ने मेसिन, गहुँ झार्ने मेसिन त्यस्तो त्यस्तो छ, काट्ने मेसिन पनि आइसक्यो, विदेशमा त आएको छ, अब नेपालमा पनि लौ आइसकेको छ होइन। र यो अब जस्तो हलोहरू अनि जस्तो हुन्छ नि आरन थाप्ने भनिन्थ्यो, अहिले कथा छ जहाँ आऊ थापे त्यहीँ आरन थापे भनेर हाम्रो सामाजिक उखान पनि छ है। त्यो आरन जस्तो पहिलाको आरनमा बनाएको त्यो हतेौडाहरू जो हुन्छ नि कृषिका जुन फालीहरू के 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 त्यो चाँदे कोदालो हैँसाहरू त्यो चाहिँ अब अहिले धेरै पाइँदैन है। त्यस्तो त्यो चाहिँ अब हाम्रो गाउँमा धादिङमा पनि यो उता तिन घरेमा एकजना त्यहाँ समुदाय हुनुहुन्छ, विश्वकर्मा समुदाय, उहाँहरूले चाहिँ त्यो आरनलाई एकदमै प्रमोट गरेर बनाइरहनु भएको छ। अनि हामीलाई पनि भन्नुहुन्छ लौ न यस्तो खाले तालिम भयो भने, यस्तो खाले कार्यक्रम भयो भने लौ न पार्न भनेर भने हुनुहुन्छ। त्यहाँ यो उहाँ त्यो समुदायले आरन बनाइरहनु भएको छ। त्यस्तो खालको हाम्रो महोत्सवमा केही छ कि छैन, अथवा छैन भने त्यो कसरी जान सकिन्छ आगामी दिनलाई?
यसो यहाँले एकदम उठाउनु भएको कुरा जायज छ। यो हामीले त्यहाँ आरनै ल्याएर चाहिँ त्यहाँ गरेनौँ होइन, त्यो हामीले पनि माग पनि थियो।
हजुर। हजुर।
कतिपय पालिकामा त्यहाँ भएको उत्पादनहरू चाहिँ हाम्रो यो मेलामा ल्याएर राखिदिनुहोस् र तपाईँको यो पालिकामा यो चिज उत्पादन हुँदो रहेछ भन्ने भयो भने त्यो मान्छेले गएर खोजेर, जस्तो अहिले उदाहरणको लागि रुबी भ्याली भने अब हामीले टपरी र दुना जस्तो ज्वालामुखी गाउँपालिकामा महिलाहरूले बनाउनु भएको छ, सबै धेरै सक्रिय हुनुहुन्छ क्या।
हजुर।
व्यवसाय पनि तपाईँको त्यो सीमित रहने कि त्यसलाई अलिक बाहिर फराकिलो दायरामा ल्याउने भन्ने चाहिँ त्यसलाई गर्ने भनेको उद्योग वाणिज्य सङ्घले व्यापार व्यवसायको प्रवर्धन गरिदिने हो। र यहाँ प्रत्येक गाउँपालिकामा मैले भनेको छु, कतिपय त आउनु भएको छ र यहाँले भने जस्तै आराममा बनेको चिज चाहिँ त्यहाँ आयो, खोडा खुकुरीदेखि लिएर त्यो चुलेसीहरू त्यहाँ सबै आराममा बन्ने चिज चाहिँ हामीका त्यहाँ आएर बस्यो। तर त्यहाँ बनाउँदै गर्दाखेरिको चाहिँ त्यो हेर्न लायकको जुन विषयवस्तु हुन्थ्यो त्यो चाहिँ अहिले आएन र आगामी दिनमा चाहिँ त्यसलाई पनि हामी अबकोमा चाहिँ मेलाहरूमा हामीले त्यसलाई पनि समावेश गरिन्छ।
हजुर। हजुर।
र तपाईँको जुन तपाईँले यहाँ भन्नुभयो त्यो व्यवसायिक उसमा पनि हामीले यो राज्यले पनि त्यहाँका अब सबै अहिले देख्नुहुन्छ सुनारले मात्रै बनाउँदैन, हरेक जातिले जस्तो नेवार बाहुन सबैले बनाइरहेको छ गुरुङ भनेदेखि त्यो आरन पनि हामीले मात्रै बनाउनु पर्छ भनेर कहीँ पनि लेखेको छैन।
छैन।
व्यवसाय हो, मैले पनि सुरु गर्दा हुन्छ। त्यो व्यवसायलाई चाहिँ आफूले अगाडि त्यो प्लानिङमा जानु पर्यो र कुनै व्यवसाय त्यो गर्नलाई उहाँ इच्छुक हुनुहुन्छ भने उहाँको व्यवसायिक प्लान पनि हामीले बनाउँछौँ। जस्तो अहिले पूर्णिमा प्रोजेक्ट हामीले यहाँले कुरा गर्नुभयो, पूर्णिमा प्रोजेक्ट मार्फत पनि उहाँहरूलाई तालिम दिने, जस्तो कुन चाहिँ उहाँले व्यापार व्यवसाय गर्ने उहाँको बिजनेस प्लान बनाइदिने। यदि न्यून परिवारको हुनुहुन्छ र उहाँले त्यो व्यापार गर्दै हुनुहुन्छ भने उहाँलाई आर्थिक कुराहरू आयो भने हामीले आर्थिक पनि त्यसलाई प्लानिङ बनाएर ब्याङ्कसम्म गएर ब्याङ्कबाट बिना धितोमा अहिले 5 लाखसम्म हामीले लोन झिकाएर त्यो व्यवसाय गर्नेलाई चाहिँ हामीले राहत जस्तै गरिदिएका छौँ। त्यो हाम्रो उद्योग वाणिज्य मार्फतै हो र जुन हामीले उहाँहरूलाई पनि तालिमहरू दिएर त्यस्तो इच्छुकहरूलाई हामी त्यो उद्योग वाणिज्य मार्फत यहाँ गराउँछौँ।
हजुर। हजुर। दर्शकवृन्द, तपाईँले हाम्रो कुराकानी सङ्गीत चौतारीमा सुनिरहनु भएको छ। अब म तपाईँलाई यही रोजगार विदेशमा होइन स्वदेशमा पनि पाइन्छ र रोजगार गरौँ, सिप सिकौँ, काम गरौँ भन्ने गीत अबको माझमा तपाईँको माझमा म छोड्न चाहन्छु। हजुर दर्शकवृन्द, कुराकानी सुनिरहनु भएको छ, हामीले गीत पनि तपाईँले सुनिरहनु भएको छ र यो महोत्सवले अघि हामी धेरै कुराकानी गरिरहेछौँ। स्थानीय उत्पादन मात्रै होइन, हाम्रो जुन लोप हुन लागेको, हामी बच्चा हुँदा हामी जुन धेरै चाहिँ हाम्रो सामाजिक परम्परा अनुसारको पनि धेरै उत्पादन पनि हाम्रो सबै ठाउँमा हुन्थ्यो अनि उहाँहरूलाई रोजगार पनि थियो। अहिले चाहिँ जस्तो अहिले चाहिँ अलिकति यो नयाँ आधुनिकपनले र फर्को मारेर जाँदा हिजोका व्यापार व्यवसाय पनि केही कुरा लोप पनि भएर गएको छ नि। हाम्रा भोलि आउने सन्ततिले त गोरुले जोत्छ र गाईले चाहिँ दुध दिन्छ भन्ने कुरो नि अब बिर्सिएर जान्छ। गाई अब हामीले त अहिले चाहिँ किसानको कुरा बिर्सिसक्यौँ र भैँसीको दुध दुहुन हामी पनि जान्दैनौँ जस्तो भनेपछि हाम्रो सन्ततिले भोलि गएर त्यो सबै बिर्सिन्छन् र हाम्रो नेपालको जुन कृषि देश प्रधान देश हाम्रो नेपाल भन्ने पहिचान नै हराउँछ। त्यसले गर्दा यो मेला महोत्सवले चाहिँ यसरी हामीले जुन अहिले जुन धादिङ महोत्सव सातौँ महोत्सवले जुन जुन विषय समेटिरहेको छ, तपाईँहरू जहाँ बसेर सुनिरहनु भएको छ, विभिन्न होदामा पनि हुनुहुन्छ होला, विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र आफ्नो ठाउँमा हुने महोत्सवलाई पनि यस्तै गरेर विषय पनि समेट्दै जानुभयो भने हाम्रो नेपाली हाम्रो युवाहरू विदेश जाने क्रम पनि अलिक घट्छ होला। किन भन्दा आफूले जानेको बाउबाजेले जानेको पेसालाई पनि अँगालेर पनि केही आयोजन गरेर खान सकिन्छ, यसले सपोर्ट पनि पुऱ्याउँछ। र अब हामी जुन अहिले कलाकारको विषयमा पनि फेरि हामी मनोरञ्जनको कुराहरू फेरि म जोड्न चाहन्छु। र अब जुन पोस्टर पाम्पलेटमा भएर त कलाकार भएर आउनुहुन्छ र सँगसँगै त्यो स्टेजमा एउटा कलाकारले गाउने गीतहरू हुन्छ, दर्शकहरूले जस्तो हुन्छ नि कलाकार पनि अब आउनुहुन्छ, कसैले त एकदम समाजलाई गीत पनि एकदम धेरै कतिपय विवादमा परेको छ, विवादमा परेको गीत पनि जस्तो देशलाई नै समाजलाई नै एउटा करप्सन भ्रष्टाचारको कुराहरू उठाएर त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अन्त्य गर्नको लागि आउने अरू विषयहरू आएको कुरा त त्यसले देशलाई अझै राम्रो बाटोमा डोर्याउला होइन, सिकाइदिएला। तर कतिपय अब हाम्रो मान्यजनसँग पनि बसेर हिँड्न सुन्न नसक्ने गीतहरू अनि अहिले एल्बम हामी भिडियो हेर्दा पनि त्यो त्यसको लगाएको ड्रेसहरूले पनि अलि आफ्नो परिवारको मान्यजनसँग पनि हेर्न नसक्ने ड्रेसहरू पनि लगाएको ड्रेसहरू लगाउने कलाकार पनि हुनुहुन्छ। हामीले कस्ता खालको कलाकारलाई चाहिँ यस्ता कार्यक्रममा समेट्ने गरेका छौँ त्यो पनि अलिकति राखिदिनु भयो हुन्थ्यो।
धन्यवाद भगवतीलाई। विशेष गरेर हामीले चाहिँ अब स्थानीय कलाकारलाई नै बढी जोड दिएका छौँ।
हजुर।
कतिलाई स्थानीय कलाकारको हुन्छ नि, कतिलाई राष्ट्रिय कलाकार र स्थानीय कलाकारको एउटा फ्युजन बनाएका छौँ र राष्ट्रिय कलाकारसँगै हाम्रा स्थानीय कलाकारहरूलाई जोडेर त्यहाँ भएको जुन यहाँले भन्नुभयो हामीले सुन्न नसक्ने लायकका गीतहरू हिजो पनि हामीले धेरै दर्शकले आश गरेको रहेछ जेरीले चाहिँ अलि बढी हिसाबले गीत गाउँछ भनेपछि बिहा भइसकेपछि चाहिँ यो कम भएको हो कि क्या हो भनेर हिजो त्यहाँ पनि एउटा ठट्टोली भएको थियो, अनुशासित ढङ्गले गीत गाइदिनु भयो भनेपछि।
हजुर। हजुर।
अनि कतिपय गीतको माध्यमबाट पनि त्यसलाई प्रचार प्रसारमा राम्रा चिजहरू जान्छन् भने नेगेटिभ चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्दै जानुपर्छ। समाज अहिले विकृतितिर जानुभन्दा होइन, यसलाई चाहिँ अलिकति अब हरेक किसिमको त्यो कलाकारहरूले दिएको गीतका कुराहरू अहिले अब त्यही हाम्रै कमला घिमिरेलाई पनि अब सानो बच्चा छ, उसले गीत गाउँदै गएपछि अलिकति त्यस्ता त्यस्ता गीतहरूमा बाउले नगाइदिए हुन्थ्यो, यो नभनिदिए हुन्थ्यो भन्ने होइन, एउटा गीतले फेरि माग्छ होइन, गीत गाउँदै जाँदाखेरि गीतले माग्छ, मागेपछि त्यो दिन सकेन भने फेरि त्यो पनि एउटा ऊ हुँदो रहेछ।
हजुर एकदम। उसो
त्यो एउटा आफ्नो गीतको त्यो सिस्टम होला, धर्म होला। म त त्यो सङ्गीतकै क्षेत्रको नभए नि अहिले मैले सुरुवातमा चाहिँ म आफै संयोजक भएर पनि अलिअलि बुझ्दै पनि छु त्यो विषयमा। र पनि यस्ता चिजहरूमा जस्तो हामीले दिदीबहिनीहरूले आएर बसेर मजाले हेर्न सक्ने खालकै होस्। अब धेरैले चाहिँ फलानु फलानु ल्याइदिए, ढिसानो ल्याइदिए भन्दाखेरि अनि हामीले अलिक समावेश गर्नु पनि सकेका छैनौँ होइन। अब त्यसले गर्दाखेरि अब कति समावेश गर्ने कति नगर्ने भन्ने त फेरि त्यसमा पनि भर पर्दो रहेछ। सकेसम्म त्यस्तो चाहिँ नहोइदियोस् भन्ने हामी आयोजकको टिमको पनि एउटा उ नै छ र कतिको फेरि त्यो जेनेरेसन त्यस्तो हुँदो रहेछ, त्यसको पनि माग हुँदो रहेछ होइन। अब त्यो दुईटालाई चाहिँ हामीले अलिकति त्यसलाई परिपूर्ति गर्न सक्छौँ कि सक्दैन। अबको बाँकी दिन भनेको हाम्रो 4 दिन बाँकी छ मेलाको। अब त्यो मेलाभरिमा सकेसम्म हामी अनुरोध गर्छौँ र हाम्रो त्यस्तो मैले त्यो जुन हिसाबले गरेको छु त्यो के अरे हामीले डेडलाइन दिएका छौँ कलाकारहरूको र त्यहाँ समावेश गरेको कलाकारहरूमा अहिलेसम्म त्यस्तो आएको छैन होइन। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ अब सबैजना सबै बसेर हेर्न सक्ने खालको चाहिँ एउटा भइदियोस् र त्यही माध्यमबाट अन्त पनि सन्देश जाओस् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हजुर, एकदमै धेरै धन्यवाद अध्यक्षज्यूलाई। र सातौँ धादिङ महोत्सव हुँदै गर्दा आठौँ दिनमा छौँ आज हामी। आठौँ दिन सम्पन्न भइसकेको छ र आजको बसाइमा बद्री
हेमन्त
पङ्गेनीहरू सबैले गाइसक्नु भएको छ। र अलिकति कलाकार पनि कलाकारकै विषयमा जोड्दा जस्तो एउटा भेलबारी साउनको भेल जस्तो, साउन भदौको भेल जस्तो ह्वात्त आउँछ ह्वात्तै जाने भन्दा पनि सधैँ स्थापित हुने, जब त्यो कलाकारको एउटा पछाडि भनौँ न त्यो भनौँ न पछि एउटा मृत्यु पछाडि पनि सधैँ धरतीमा सम्झिरहने पनि, जस्तो नारायण गोपाल कहिले पनि नमरिरहने कलाकार, त्यस्ता त्यस्ता कलाकार पनि थुप्रै छन्। त्यसले गर्दा जस्तो यस कुमार होइन, यस कुमारको गीत मन नपराउने हामी बच्चा तोते बोली हुँदा पनि उहाँको गीत सुन्थ्यौँ भने आज हामी अधबैँसी भइसक्यौँ, आज पनि उहाँको गीत एकदमै धेरै मनपर्छ होइन। नआऊ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन, त्यस्ता त्यस्ता कलाकार पनि जुन समाजलाई रूपान्तरण गर्ने सँगसँगै गीत पनि सबै दर्शकको एउटा कानमा गुन्जिरहने यस्ता यस्ता कलाकार छन् भने जस्तो हिजो आउनुभएको थियो जीवन हाम्रो, उहाँ पनि जस्तो धेरै होइन विष्णु खत्री यस्ता यस्ता कलाकार छन्।
विष्णु खत्री।
त्यसले गर्दा यो कलाकारलाई पनि हामी एउटा आयोजकहरूले चाहिँ जीवन्त राख्न, समाजलाई जुन एउटा मनोरञ्जन दिनको लागि त थुप्रै माध्यम छ, मनोरञ्जन दिनको लागि उच्छृङ्खल गीत गाएर मात्रै होइन, उच्छृङ्खल ड्रेस लगाएर मात्रै होइन, थुप्रै हुन्छ। जस्तो अहिलेको नयाँ पछिल्लो चरणको गीतहरू जस्तो सालको पातको भयो होइन, अब जस्तो थुप्रै गीत पिनालु होइन कोक्यौला भन्ने त्यस्ता गीतहरू चाहिँ जस्तो थुप्रै भ्युवर्स पनि गइरहेको छ, एकदम मन पराउनु भएको छ। अनि काठे गीत पनि एकदम धेरै मन पराइरहनु भएको छ। र धादिङको आसपासमा त अझै यो 20 जिल्लालाई अहिले 16देखि यही फागुन 16देखि 20 गतेसम्म राष्ट्रिय काठे लोक दोहोरी चाहिँ प्रतियोगिता पनि हुँदैछ र महोत्सव पनि काठमाडौँ टुँडिखेलमा हुँदैछ। जिल्ला संयोजक त म आफै पनि छु, साथीहरूले जिम्मेवारी दिनुभएको छ र काठे गीत पनि एकदम धेरै आसपासमा सुन्नुहुन्छ होइन। त्यस कारणले गर्दा यो म यस दर्शकहरूलाई सूचना पनि यसै माध्यमबाट सुनाउँछु र यसमा प्रतियोगिता पनि हुँदैछ र 3 लाख पुरस्कार छ, प्रथम पुरस्कार। तपाईँ आफ्नो चाहिँ एउटा प्रतिभा छ भने काठे गीतमा भाग लिन सक्नुहुनेछ, त्यसको लागि नाम पनि टिपाउन सक्नुहुनेछ। यसमा दुईजना केटाकेटी पनि अथवा एकल पनि गर्न सक्नुहुनेछ भन्न पनि चाहन्छु। र अब मनोरञ्जन कुरामा सँगसँगै अहिले हामीले चाहिँ अलिकति समाजको विकृति र विसङ्गतिलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ, किन भन्दा हामी समाजको अभिभावक हो भन्ने हिसाबले हजुरहरू अभिभावक पनि हुनुहुन्छ। त्यसले गर्दा यो विषयवस्तु एकदम राम्रो छ र हामी कुराकानीको अन्त्य अन्त्य आइसकेका छौँ र बसाइ पनि अन्त्य अन्त्य हुन लागिसकेको छ। र अझै हाम्रो यो महोत्सव दर्शकहरू अब एकदम आउने क्रम पनि जारी छ र अब यो महोत्सवको लागि चाहिँ अझै धेरै उत्कृष्ट के छ, अझै हाम्रो दर्शकहरू जहाँ जुन जिल्लामा बसेर गाउँ बस्तीमा सुनिरहनु भएको छ, यो महोत्सवमा धादिङ महोत्सवको सातौँ महोत्सवमा दर्शकहरूले हेर्नै पर्ने लायक अझै नहेरी नहुने छुट्यायो भने उहाँहरूले एउटा महत्त्वपूर्ण कुरा छुट्ने के छ अझै दर्शक सामु चाहिँ मेलैसित भनिदिनु भयो हुन्छ।
धन्यवाद दिदीलाई। विशेष गरेर हामीले यो स्थानीय उत्पादनलाई नै बढी जोड दिएका छौँ।
हजुर
विशेष गरेर स्थानीय उत्पादन भन्नाले हामीले कृषि क्षेत्रलाई बढी जोड दिएका छौँ।
हजुर
त्यसमा कृषिमा गइसकेपछि तपाईँको हरेक किसानहरूले त्यहाँ उत्पादन गरेर ल्याएका त्यो के अरे कृषिको स्टलमा चाहिँ हामीले त्यहाँ राखेका छौँ।
हजुर
जस्तो तपाईँको 253 लगभग जनाले चाहिँ त्यहाँ तपाईँको आफूले उत्पादन गरेका वस्तुहरू त्यहाँ ल्याएर सो गर्नुभएको छ होइन।
हजुर हजुर
यस्तो चिजहरू पनि यसरी किसानहरूले फलाछन् भन्ने छ भने हामीले 53 जनालाई चाहिँ त्यो मध्येमा उत्कृष्ट विभिन्न उहरूमा के अरे कृषिहरूकोमा चाहिँ हामीले पुरस्कृत पनि गर्ने त्यो भइसकेको छ होइन।
हजुर हजुर
त्यो 53 जना कृषकहरू पुरस्कृत हुनुहुन्छ भने घरेलुमा पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। घरेलु उत्पादनमा त्यहाँ भएका उयोहरूको भनेदेखि हामीले विशेष गरेर त्यहाँ मैले चाहिँ कृषकहरूलाई त्यहाँ आएर यस्तो बाली यस्तो फलाउँदो रहेछ भन्ने एउटा रहन्छ भने समग्र रूपमा घरेलु कृषि र अनि तपाईँको पर्यटनको हिसाबले पनि हामीले प्रचार प्रसारमा हो, पर्यटन वर्षको भएको कारणले पनि हामीले 2020लाई चाहिँ अलिकति प्रचार प्रसारमा अगाडि लैजानुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई पनि प्रयोग गरेका छौँ भने तपाईँको स्थानीय लेभलमा उत्पादन भएका मैले अहिले भने त्यो चिजहरू पनि हाम्रो त्यहाँ छन् र त्यो के रहेछ त भनेर एकचोटि अवलोकन चाहिँ गर्नको लागि चाहिँ मैले सम्पूर्ण अब आमा बुवा दिदीभाइ दाजुबहिनी लगायत सम्पूर्णलाई चाहिँ मैले हार्दिक अनुरोध गर्दछु।
हजुर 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 हजुर। अब हामी कृषिको कुरा गरिरहँदा कृषकहरूले उत्पादन गरेका सामग्रीहरू अनि उहाँको जुन कृषिलाई फस्टाउनको लागि, कृषि पेसालाई बढावा दिनको लागि र कृषकले उत्पादन गरेका जुन सामग्रीहरूलाई हामीले प्रोत्साहन गर्नको लागि पनि महोत्सवले एकदम मद्दत पुर्याउँछ। त्यसैले गर्दा दर्शकवृन्द, तपाईँ अब हाम्रो राजकुमार बानियाको जेमा पनि मिसाउन मिल्ने आलुको गीत चाहिँ तपाईँको माझमा म छोड्न चाहन्छु। हजुर, हामी कुराकानीको अन्त्य अन्त्य आइसकेका छौँ। आलु जेमा पनि सुहाउने आलु तपाईँले सुनिसक्नुभएको छ। कृषिको यसलाई आलु जुन कृषकले उत्पादन गर्ने आलु एकदमै महत्त्वपूर्ण छ र अर्ग्यानिक आलु फलाउनु होला र यो अर्ग्यानिक आलु चाहिँ स्वास्थ्यलाई पनि चाहिँ एकदमै धेरै बाँच्नको लागि पनि यसले सपोर्ट गर्छ। र भन्दै अब मैले छुट्याएको कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो सातौँ धादिङ महोत्सवका आदरणीय चाहिँ संयोजकज्यू अनि सांस्कृतिक सङ्घको पनि संयोजक अनि धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यति मात्र नभएर एकदमै समाजसेवी, सबैसँग मिल्ने, भद्र, इमान्दार, एकदमै सबैको प्यारो हुनुहुन्छ र सबैले मन पराउनुहुन्छ। यसमा कुनै राजनीतिक विभेद पनि छैन र कसैले सबैले आफ्नो भाइ छोरा दाजुभाइ जस्तो गरेर मान्नुहुन्छ र यति राम्रो मान्छेले महोत्सव गरिरहनु भएको छ र दर्शकवृन्दहरूलाई अझै धेरै तपाईँहरू सुनिरहनु भएको छ हाम्रो आजको कुराकानी र मैले छुट्याएको कुराहरू हाम्रो दर्शक सामु फेरि राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद दिदी। लगभग अब हामीले जुन यो समयमा सातौँ धादिङ महोत्सव गर्दै थियौँ र सबै समग्र रूपमा मलाई विवादित रूपमै नभइकन एउटा सबैको सहयोगबाट यो सातौँ धादिङ महोत्सव आज आठौँ दिन आइरहेको छ र अब बाँकी 4 दिन पनि सबैको सहयोग समर्थन सहितको र अनि आगामी दिनमा आउने जस्तो आजको मैले जुन कलाकारको विषयमा भने र भोलि पनि आउने कलाकारहरूको मैले यहाँलाई जस्तै शिव परियार छ, पुरुषोत्तम न्यौपाने, शैलेन्द्र सिंहखडा, सम्झना लामिछाने र जीवन दाहाल, सीताराम परियार र अस्मिता पुरी, यी कलाकारहरू 9 गते के अरे 10 गते धादिङ बेसीकोमा यो मेलाको लागि आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
र यो जुन मैले आज र भोलिको कलाकारको मैले यहाँ नाम उच्चारण गरेँ र यहाँहरूले पनि यो मेलालाई अवलोकन गरेर यो सबैको मेला समग्रको मेला भएको कारणले सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग र समर्थन गरिदिनको लागि पनि सम्पूर्ण जस्तो सङ्गीत चौतारी चलाउनु भएको छ भगवत दिदीलाई पनि म यो माध्यमबाट यहाँले अलिकति अब प्रचार प्रसारमा लागिरहनु भएको छ र गर्नु पनि भएको छ।
हजुर
त्यस्तै गरेर दिव्य दर्शन टेलिभिजनले सुरुदेखि अहिलेसम्म पनि यो मेलालाई नजिकबाटै हेरेर प्रसारण गरिदिनु भएको छ र आम जुन हाम्रो यो के अरे मेला हेर्न आउने दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने यी मेला महोत्सव भनेको सधैँ भइरहने होइन। यो धादिङ उद्योग वाणिज्य सङ्घले 3 वर्षपछि गर्दैछ।
हजुर
यहाँले अस्ति भर्खर गर्यो अस्ति गर्यो भन्ने होला, यो समग्र मेला गर्ने भने धादिङ उद्योग वाणिज्य सङ्घ नै हो र 3 वर्षपछि धादिङ बेसीमा चाहिँ मेला गर्दैछ र त्यसले गर्दाखेरि पनि एकचोटिलाई चाहिँ अब आउने दिनहरूमा पनि यसले चाहिँ समग्र विषयहरूलाई चाहिँ उठान गर्दै जानेछ भन्ने यहाँलाई भनाइराख्दै यो जुन मलाई यो मेलाको विषयमा हरेक चिजबाट हरेक कोणबाट यहाँले गरिदिनु भएको जुन प्रश्न उत्तरदेखि लिएर मैले सकेसम्म दिएँ भन्ने लाग्छ र बाँकी भएका कुराहरूमा पनि दिदीले अब र यो जुन सङ्गम चौतारी चलाइरहनु भएको छ यो यहाँको पनि म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। अझ अझ बढी राम्रो यसले चाहिँ गर्दै जाओस् र दिव्य दर्शन टेलिभिजनको पनि यो स्थापित एउटा टेलिभिजन हो, यसलाई पनि अलिकति अगाडि बढाउनको लागि सबै समग्र ठाउँबाट यसलाई चाहिँ सहयोग र समर्थन गर्दै अगाडि बढ्नलाई हार्दिक अनुरोध गर्दै जुन यो म जुन सातौँ धादिङ महोत्सवको चाहिँ समग्र विषयवस्तुमा उठान गर्नलाई मलाई यो जुन अवसर दिनुभयो दिव्य दर्शन टेलिभिजन लगायत यो सङ्गम चौतारी चलाउने दिदीलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हजुर, नमस्कार।
धेरै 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 धन्यवाद धादिङ महोत्सवको र सँगसँगै धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू रुद्रबहादुर खत्रीज्यूलाई, रुद्रबहादुर खत्रीज्यूलाई, दुईवटा नामले गर्दा कस्तो धेरै धेरै धन्यवाद।
रामशरण।
आफ्नो व्यस्तता समयको बावजुद पनि एकदमै धेरै व्यस्त हुँदाहुँदै पनि हाम्रो टेलिभिजनको सेटमा आएर महोत्सवको बारेमा अनि सँगसँगै धादिङको कृषकहरूलाई फस्टाउनको लागि र समग्र नेपाली कृषि पेसालाई चाहिँ प्रोत्साहन दिनको लागि जुन अहिले महोत्सवले चाहिँ धेरै काम गरिरहेको छ र उत्पादित वस्तुलाई ल्याएर हाम्रो दर्शक सामु चिनाउने काम भइरहेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यसै गर्नको लागि यहाँहरूलाई धेरै प्रोत्साहन मिलोस्। धेरै धेरै नमस्कार। अनि आगामी प्रतिभालाई पनि चाहिँ अगाडि ल्याउनलाई यसले मद्दत पुऱ्याओस्। सँगसँगै सहकारीहरू, स्थानीय सहकारीहरू छन् र सहकारीहरूलाई पनि विशेष गरेर समावेश गर्दै जाने र उहाँहरूले उत्पादन गरेका कुराहरू अथवा एकदम सँगसँगै उहाँहरूसँग पनि हातीमालो गरेर जाने गइरहनु भएको छ। एकदमै यसपालि पनि सबैलाई समावेश गराउनु भएको छ। हामी सबै समावेश पनि छौँ र गरिरहनु भएको छ र अझै गर्दै जानुहोला, यो निरन्तर रहोस्। त्यसै गरेर कृषिहरूले उत्पादन गरेका कृषकहरूलाई कृषकको उत्पादन र कृषकहरूको पहिचान दिनको लागि र उहाँहरूलाई प्रोत्साहन गर्नको लागि र राज्यले पनि कृषकलाई चाहिँ एकदम माया गरेर कृषि क्षेत्रलाई चाहिँ एकदमै धेरै बढावा दिनको लागि र हाम्रो नेपाली कृषि प्रधान देशलाई चाहिँ स्थापित बनाउनको लागि पनि राज्यले पनि यसलाई चाहिँ धेरै सपोर्टहरू पुर्याउनको लागि पनि यो महोत्सवले चाहिँ सहयोग पुर्याओस्। सँगसँगै कलाकारहरू चाहिँ बाँच्न सक्दैन, नेपाली कलाकारहरू गाएर मात्रै बाँच्न सक्ने अवस्था छैन। यस्ता बेला बेलामा हुने, जिल्ला जिल्लामा हुने बेला बखतका महोत्सवको स्टेजमा गाएर उहाँको आफ्नो पहिचान थुप्रै नेपालमा अझै भन्नुपर्दा 50% कलाकार चाहिँ यही महोत्सवको स्टेजमा गाएर उफ्रेर उहाँले आफूलाई पहिचान दिइरहनु भएको छ र त्यसले गर्दा उहाँलाई पनि महोत्सवले, कलाकारले मात्रै महोत्सवलाई चाहिँ योगदान गरेको होइन, महोत्सवले कलाकारलाई धेरै योगदान गरेको हुन्छ समावेश गरेर। त्यसले गर्दा यसलाई पनि समावेश भएर जाने अवस्था पनि हुन्छ र एकदमै धेरै समग्र रूपमा भन्नुपर्दा धादिङ महोत्सव बेला बखतमा एकदमै हुन्छ। धादिङ जिल्लाले एकदमै धेरै, धादिङ जिल्ला नेपालकै गणेश हिमाल भएको जुन अहिले हाम्रो जुन एउटा पत्थरी कुरा आएको छ रुबी भ्यालीमा र सँगसँगै एकदमै विभिन्न जात जाति विशेष गरेर तामाङ र गुरुङ बस्तीको बढी बाहुल्यता भएको ठाउँ र एकदमै धेरै जस्तो जटामसीदेखि लिएर गएर यहाँ थुप्रै चाहिँ यो के भन्छ वन काष्ठ पैदावारहरू जस्तो जडीबुटीहरू पनि भएको जिल्ला हो। त्यसले गर्दा तपाईँहरूले पनि यसको अवलोकन गर्न सक्नुहुन्छ। भ्रमण वर्ष 2000 जुन 2020 पनि छ, भ्रमण वर्ष 20 पनि चलिरहेछ र सँगसँगै तपाईँले मेला महोत्सव हेर्नुहोला र अझै बाँकी छ धेरै दिन, तपाईँ आउनुहोला र एकदमै हेर्नै पर्ने, हेर्ने लायक कुरा छ। त्यसैले गर्दा म तपाईँलाई झुर्लुक्क नहेरिकन धादिङको महोत्सव हुँदैन है, छुटाउनु होला भन्दै म अबको आजको अन्तिम बसाइको कोसेलीको रूपमा झुर्लुक्कै गीत बोलको गीत राख्न चाहन्छु। त्यो गीतको शब्द र लय म आफै हो भने मेरो र जुन अहिलेको काठे गीतको चर्चित कलाकार सरोज लामिछाने र मेरो आफ्नै स्वर रहेको छ। झुलुक्कै बोलको गीत सुनेर तपाईँहरूले धादिङको महोत्सव पनि झुर्लुक्कै एकचोटि अवलोकन गर्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो आजको बसाइको कुराकानी सुनिदिनु भयो र हाम्रो महोत्सव पनि हेर्नको लागि एकदम दर्शकहरू आउनुभएको छ र जुन जिल्लामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ आइहाल्नुहोला। धेरै बेर लाग्दैन है, 2-3 घन्टामा खुरुरु धादिङ आइपुगिहाल्छ र बाटो पनि एकदम राम्रो छ। र भन्दै र धादिङको जुन त्रिशुलीमा पनि तपाईँले एकदम ऱ्याफ्टिङ गरेर पनि मनोरञ्जन पनि लिन सक्नुहुन्छ र धादिङ मलेखुको माछा पनि एकदम धेरै परिचित पनि छ र सलेन्टारको मास पनि एकदमै धेरै परिचित छ। त्यसले गर्दा धादिङको तरकारी पनि धेरै जिल्लालाई पाल्ने तरकारीका कृषक पनि धादिङमै हुनुहुन्छ। त्यसले गर्दा अझै तपाईँहरू आउनुहोला भन्दै धादिङ जिल्लाबाट एक मात्रै तपाईँहरूको प्यारो टेलिभिजन र नेपाली दर्शकहरूको प्यारो टेलिभिजन र प्यारो कार्यक्रम सङ्गीत चौतारीको बसाइको हाम्रो आजको अन्तिम अन्तिम भइसकेको छ। त्यसैले गर्दा सूचना, मनोरञ्जन र रूपान्तरणको सम्वाद दिल्ली धादिङ दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस् र हस्त बाई बाई, नमस्कार।